स्क्रिप्ट सेसन्स भन्ने फोल्डरमा अर्गनाइज गरेको छु। तर मैले बार बार यहाँ फोल्डर क्रिएट किन गर्छु द्याट, किन भन्दाखेरि so that you would get practice. यहाँ जो जो नयाँ हुनुहुन्छ, लाइक अब जोसँग एक्सपिरियन्स एकदम कम छ, उनीहरूको लागि बेनिफिट हुन्छ भनेर हो है। जाभास्क्रिप्ट सेसन 5 भनेर मैले एउटा फोल्डर क्रिएट गरेँ। म यो पछि अर्गनाइज कसरी गर्ने प्रोजेक्टहरू गर्दाखेरि सिकाउँछु राम्ररी। अहिले चाहिँ नि इच टाइम फोल्डर क्रिएट गरेर गर्दाखेरि प्र्याक्टिस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। यो भिएस कोडमा ओपन गरेँ। यतिसम्म सबैको भयो फोल्डर क्रिएट गरेर यसलाई एज ए प्रोजेक्ट ओपन गरेको। आज चाहिँ हामीहरू यो स्क्रिन आइरहेछ है ट्रेलोको। आज अस्ति एक दुईवटा कुरा छुटेछ कि अब नभ्याएर यो स्विच केस अनि नेस्टेड इफको बारेमा हामीले डिस्कसन गरेका थियौँ। लेफ्ट पार्टमा मैले राखिरहेको छु, यो पनि आज डिस्कसन गर्नुपर्छ। सो let's get started है। यो यतिसम्म रेडी भयो है सबैको? च्याट हाइड भएको थियो। यतिसम्म ठिक छ है। अब म यहाँ एउटा फाइल क्रिएट गर्छु, म एउटा फोल्डर क्रिएट गर्छु। राइट क्लिक गरेर न्यू फोल्डर जेएस, अनि यो फोल्डर बाहिर right click new file index.html। HTML को बेसिक स्ट्रक्चर क्रिएट गर्छु। आज हामीहरू लुप्स पढ्दैछौँ। यो स्क्रिप्ट ट्याग लेखेँ अनि यो फोल्डरभित्र मलाई एउटा फाइल क्रिएट गर्नु छ जुन कि जाभास्क्रिप्ट फाइल हुनेछ। त्यसै कारणले यहाँ राइट क्लिक गर्छु, यो फोल्डरमा एकचोटि क्लिक गरेर राइट क्लिक न्यू फाइल, एउटा script.js भनेर एउटा फाइल क्रिएट गरेँ अनि यहाँ JS folder script.js भनेर यसलाई लिङ्क गरेँ है। यतिसम्म क्लियर छ सबैको? लिङ्कहरू भइसक्यो, फोल्डर क्रिएट गरेर फाइल लिङ्क गर्ने काम सबैको भएको हो। फास्ट त भएको छैन नि है। लुप्स इन जाभास्क्रिप्ट आज है। हामीले लुप्स पढ्नुभन्दा अगाडि पहिला लुप्स भनेको के हो बुझ्नुपर्छ। हामीले पहिला पहिला के गर्थ्यौँ भन्दाखेरि नि कन्सोल डट ल ए फन्ट साइज, वेट वेट, मैले सरी है, मैले भन्नु पर्थ्यो, म बनाइहाल्छु है। फन्ट साइज हामीहरूले कतिमा हेरिरहेको थियौँ? 22मा हेरिरहेको थियौँ है। यतिसम्म क्लियर छ? फन्ट देखियो सबैलाई? हामीले यसलाई अहिले मैले यतिसम्म क्लियर छ भने ठिक छ है। हामीले पहिले के गर्दै, म यो पनि हटाइदिन्छु ल साइडको है। हामीले जस्तै 1 गऱ्यौँ, यो मल्टिपल्स टाइम्स हामीलाई यदि म पहिला open with the live server गर्छु index.html फाइलमा, अनि यहाँ मैले कन्सोल खोलेँ है त। यहाँ के देखियो भन्दाखेरि लाइन नम्बर 3 to 9मा हामीले के गरिरहेछौँ? 1 1 लग गरिरहेछौँ है कन्सोलमा। यतिसम्म ठिक छ। यदि हामीलाई यस्तै गरी रिपिटेडली एउटै कुरा प्रिन्ट आउट गर्नु छ भने बार बार यसरी लेख्दाखेरि हामीहरूको टाइम कन्ज्युम हुन्छ होइन, समय लाग्ने भयो, त्यही भएर त्यो इफिसियन्ट भएन है। अब हामीहरू त्यो यस्तो प्रब्लमलाई सल्भ कसरी गर्छौँ भन्दाखेरि लुप्सको हेल्पले है त। अब जाभास्क्रिप्टमा हामीले आज हेर्ने भनेको तिनवटा टाइप्सको loop, for loop, while loop अनि do while. Let's begin with the for loop है। For loop. अब हामीहरूको अघिको इस्यु के मैले देखाएको थिएँ, एउटा सिम्पल इस्यु के थियो, console.log। सबैले मसँगै टाइप गऱ्यो भने एकदम हेल्पफुल हुन्छ है सबैलाई who are new to the JavaScript. हामीले यो प्रिन्ट गरिरहेको थियौँ।
अब यो इस्युलाई with the help of loop कसरी गर्ने? मैले यहाँ फर लेख्छु, यो किवर्ड भयो है, it is already defined in the JavaScript. एउटा मैले प्यारेन्थेसिस ओपनिङ र क्लोजिङ गरेँ अनि कर्ली ब्राकेट पनि ओपनिङ र क्लोजिङ गरेँ है। अब मैले एकैछिन एडमिट गर्नु पर्यो, ल लेट सरी एडमिट फेरि गर्नु पर्यो, यहाँ माथि पपअप आयो कि लेट I equals 1 गरेर गरेँ है। अब मैले यहाँ सेमिकलन लेखेँ, यता पनि अब के गर्छु भन्दाखेरि म एकछिनको लागि यो किन लाइभ सर्भर स्टप गर्छु भन्दाखेरि नि, इन केस है, म अहिले भन्छु लाइभ सर्भर किन अफ गरेको है। I is less than equal to, मसँगै कोड टाइप गरौँ, I will explain the code. I will open the live server. मैले यहाँ के देखेँ, 1 देखि 10 सम्म नम्बर प्रिन्ट आउट भएको छ। तर अघिको केसमा 1 देखि 10 सम्म यदि हामीहरूले गर्नुपर्ने अवस्था आउँथ्यो भने हामीहरूले यसरी लेखिराख्नु पर्थ्यो, हो कि होइन? 5 6 7 8 9 10, अब यसरी लेखिराख्नु पर्थ्यो नि, 6 7 होइन, यसरी लेखिराख्नु पर्थ्यो। अब के गरेँ भन्दाखेरि यहाँ आइरहेछ नि, यहाँ लाइन नम्बर 18बाट कुन फाइलको script.js भन्ने फाइलबाट यो सबै कन्सोलमा म्यासेज प्रिन्ट आउट भइरहेछ, बेसिकल्ली भ्यालु प्रिन्ट भइरहेछ है। यो लाइन नम्बर 18 छ नि त यहाँ है, यहाँबाट यो console.log run भएर अब यहाँ के भइरहेछ भन्ने कुरा बुझ्नुपर्ने कुरा छ है। मैले लाइन नम्बर 15मा यतिसम्म सबैले टाइप गरेको हो, then only I will explain, it is better to explain I guess. सबैको भएको हो। अब मैले कोडलाई एक्सप्लेन गर्छु है त। लाइन नम्बर 15मा मैले एउटा लेट किवर्ड युज गरेर भेरिएबलको नाम आई दिएको छु, जसको भ्यालु 1 छ है। फर हुन्छ नि, यो फर किवर्ड पछि के आउँछ, प्यारेन्थेसिस स्टार्ट हुन्छ र एन्ड आउँछ, र यसको बिचमा तिनवटा पार्ट हुन्छ। फर्स्ट यो, त्यसपछि यो सेकेन्डवाला पार्ट, त्यसपछि यो थर्डवाला पार्ट। पहिलो पार्टमा मैले केही पनि लेखिनँ, किन नलेखेको भन्दाखेरि यो आई भन्ने भेरिएबल म जेनरली लुपको युट्युबतिर हेरेँ भने आई भन्ने भेरिएबलले स्टार्ट गरिरहेको हुन्छ। किन भन्दाखेरि आईले के सेन्स दिन्छ भन्दाखेरि, दिन सक्छ भन्दाखेरि इनिसियलाइजर भेरिएबल भनेर सेन्स दिन सक्छ। इनिसियलाइजर भनेको सुरुको स्टार्टिङमा यो भेरिएबलको भ्यालु कति सप्लाई गर्ने भन्ने सेन्स दिन सक्छ है आई भनेर। सो जेनरली यो भेरिएबलको नाम जे पनि लेख्दा भयो, मैले चाहिँ नि आई लेखेँ है, आईको भ्यालु 1 राखेँ। यो 1 भन्ने भ्यालु मैले यसलाई यसरी गरेको भए पनि हुन्थ्यो, यो छ नि, यसलाई यसरी गरेको भए पनि हुन्थ्यो है, कुरा सेम हो। First part, second part and third part. So मैले इनिसियलाइजिङ भ्यालु 1 राखेँ इनिसियल स्टेटमा। अब मैले यहाँ सेकेन्ड पार्टमा के गरेँ, हामीले पढिसकेका छौँ less than or equal to operator. यो आईको भ्यालु यहाँ 1 छ। अब के यो 1 less than or equal to 10 हो त? यो कन्डिसन हो बेसिकली। यो कन्डिसन जबसम्म ट्रु भइरहन्छ नि तबसम्म यो फरको यो कर्ली ब्राकेट भनेको के हो, यसले ब्लकलाई रिप्रेजेन्ट गर्छ। यसको भित्रको जति पनि लाइन्स अफ कोड हुन्छ नि, ए एकैछिन एडमिट गर्नु पर्यो, मैले टाइपै गर्न मिल्दैन एडमिट आयो भने बच्छ कि है। यो कर्ली ब्राकेटले ब्लकलाई रिप्रेजेन्ट गर्छ। जति पनि कोड यो कर्ली ब्राकेटको ओपनिङ र क्लोजिङमा लेख्छौँ नि, त्यो फरको के हो, ब्लक हो, ब्लक अफ कोड्स त्यहाँ जान सक्छ। I mean different lines of code, many line of code can go inside this block है। मैले यहाँ एउटा मात्रै लेखेँ, एउटा मात्रै लाइन लेखेँ है, लाइन नम्बर 18। अब यो कन्डिसन ट्रु छ कि छैन? के यो 1 10 भन्दा सानो हो कि होइन? हो नि। यदि हो भने यो ब्लकभित्रको कोड एक्जिक्युट हुन्छ, जुन कि console.log I हो। आईको भ्यालु अहिले कति छ इनिसियल स्टेटमा? 1 छ नि सुरुमा, हो। त्यही भएर यो 1 प्रिन्ट आउट भएको हो। म फेरि ठुलो गरिदिन्छु, यहाँबाट देखिन्छ राम्ररी है। यो छ नि 1, यो 1 प्रिन्ट यसरी भयो, यो कन्डिसन मेट भयो, त्यसपछि यो ब्लकभित्रको कोड रन भयो, जुन कि console.log I हो। यो आईको भ्यालु 1 भएको कारणले यहाँ 1 प्रिन्ट आउट भयो। अब के हुन्छ भन्दाखेरि यो I plus plus हुन्छ, यो रन हुन्छ, I mean this thing gets evaluated है। यो I plus plus भनेको सुरुमा 1 थियो, यो प्लस प्लस अपरेटरले के गर्छ, मैले अस्ति नै टेबल देखाएको थिएँ, सबैले आफैले एक्सप्लोर गर्नु नै भएको होला। यो I plus plus कुनै पनि नम्बर भेरिएबलमा नम्बरमा चाहिँ यो इन्टिजर छ भने हामीले प्लस प्लस गऱ्यो भने त्यसको भ्यालु 1ले इन्क्रिज हुन्छ है। यो I plus plus भयो, यो एकचोटि कोड रन गरेर त्यसपछि यो 2 भयो, यो 2 भएपछि यो कन्डिसन फेरि चेक हुन्छ, is 2 less than or equal to 10? Yes है, यो 2 बन्छ कि यो इन्क्रिज भएर, अनि 2 less than equal to 10 हो, त्यही भएर यो 2 प्रिन्ट आउट भयो होइन। यो कन्डिसन ट्रु भएपछि this thing gets executed. After that the value again gets increase by 1, त्यसपछि 2 3 भइदिन्छ है, यसरी 3 हुन्छ है। अनि is 3 less than or equal to 10? Yes. त्यसपछि यहाँ के हुन्छ, this code, the code inside this block gets executed, त्यही भएर यो 3 आएको हो। यसरी नै यो जबसम्म यो कन्डिसन फल्स हुँदैन नि तबसम्म यो कन्डिसन, तबसम्म यो कोड रन भइरहन्छ है। As soon as this condition gets false, यो ब्लकभित्रको कोड रन हुँदैन है, फल्स भएपछि। त्यही गरेको। अब यो क्लियर छ? अब यो एक्सप्लेनेसन बुझ्यो लुपको कसरी आउटपुट आइरहेछ, किन 10 चोटि देखायो भन्ने कुरा, यो 1 to 10 किन आउटपुट भयो भन्ने कुरा। मैले यो अप्सनल थियो, first statement was optional, that's why I did it here है। अरू अरू पनि अप्सनल हुन्छ। अब मैले त्यो देखाउँ, यो आफैले एक्सपेरिमेन्ट गर्दा पनि भयो कि मैले नै देखाइदिनुपर्छ। I plus plus use, I plus प्लसले यो आईको भ्यालु 1ले इन्क्रिज गराउँछ। जस्तै मैले एउटा भेरिएबल डिक्लेयर गरेँ, ए इक्वल 2 गरेँ, a plus plus, 1 minute, a equal a plus 1 2, 1 minute, p plus, so let's see, p plus plus. यहाँ मैले के गरेँ भन्दाखेरि, ए बुझ्यो है, बुझ्यो नि। मैले यहाँ प्लस प्लस गरेपछि के भयो, 1ले भ्यालु इन्क्रिज भइरहेछ कि। यहाँ प्लस प्लस गरेपछि 1ले इन्क्रिज भयो, फेरि हेरेँ यहाँ 2 भयो, फेरि 1ले इन्क्रिज भयो, हेरेँ 3 आयो है। क्लियर छ यो? यो रिपिटेडली स्टेटमेन्ट्सहरू प्रिन्ट भएको ठिक छ, बुझेछ? छैन भने I will explain it again है। क्लियर छ नि है। अब म यो कोडलाई कमेन्ट आउट गर्छु है त। अब फरको अरू हेर्ने कि नहेर्ने, मैले अप्सनल प्यारामिटरहरू हेरौँ है त। Let A equals 1 गरेँ है। अब इफ त हामीले पढिसकेका छौँ छ नि, if a equal 4 मानिलिउँ, I will explain it breaking. अब यहाँ नयाँ कुरा इन्ट्रोड्युस गराउन गइरहेको छु। मैले यही कोडमा गराएको भए सायद इजिली बुझिन्थ्यो कि के, एकैचोटि दुईवटा कुरा हेर्ने। मैले यो ब्रेकको कन्सेप्ट यसमा बुझाएको त्यही पनि ठिकै छ। I would try to explain होइन, I would try my best है। यहाँ हेरौँ है। अब मैले यहाँ कोडमा के गर्न खोजेको भन्दाखेरि मैले अप्सनल हो भनेर त भने होइन, कसरी हो भन्ने कुरा हो। मैले यहाँ केही पनि लेखिनँ, यहाँ पनि केही पनि लेखिनँ, यता पनि केही पनि लेखिनँ, तर फरको ब्लकभित्र मैले के गरेँ भन्दाखेरि यहाँ एउटा कन्डिसन छ लाइन नम्बर 26मा if statement, त्यसले के गर्छ भन्दाखेरि ए को भ्यालु 4 हुनासाथ ब्रेक गरिदिन्छ लुपलाई। ब्रेकको काम के हो भन्दाखेरि यो पुरै यो फर जुन छ नि, यो पुरै फर लुप टर्मिनेट हुन्छ। भन्नुको अर्थ यहाँ मैले console.log 1 2 3 गर्ने हो भने यो 1 2 3 भन्ने कुरा लाइन नम्बर 36बाट आइरहेछ from the script.js file है। भन्नुको अर्थ यो पुरै कन्ट्रोल कहाँ जान्छ भन्दाखेरि it goes to the next line. त्यसपछि line number 36 has the code in it, त्यही भएर 1 2 3 gets printed on the console. भन्नुको अर्थ यो ब्रेक भयो कि कन्डिसन ए को भ्यालु 4 हुनासाथ यो ब्रेक भयो। अब कसरी यो भ्यालु चाहिँ यहाँ त अघि हामीले इन्क्रिज गरिरहेको थियौँ यो केसमा। अब यहाँ हामीले के गर्यौँ, लुपभित्रै यो ए को भ्यालु इन्क्रिज गरिरहेछौँ है। अनि फर्स्ट भ्यालु 1 छ, यहाँ 1 नै आउने भयो, ए को भ्यालु 1 ले नै भयो है। अनि त्यसपछि यो सेकेन्ड प्यारामिटरमा के छ भन्दाखेरि कन्डिसन आउँथ्यो बेसिकली, यहाँ हामीले कन्डिसन हेरेका थियौँ हो कि होइन, तर यहाँ त केही पनि छैन। त्यो नभएको कारणले हामीले यो लुपलाई त टर्मिनेट त गर्नुपर्छ, बन्द त गर्नुपर्छ, नभए त इन्फाइनाइट लुप हुन्छ हो कि होइन। हो, त्यो इन्फाइनाइट लुपलाई प्रिभेन्ट गर्नको लागि, इन्फाइनाइट लुप भनेको लुप इन्ड नै नहुने, यो पेज लोड भएको भइगर्छ, रुक्दै रुक्दैन यो यहाँ है। यदि इन्फाइनाइट हुन्थ्यो भने हो, त्यो इन्फाइनाइट नहोस् भन्नको लागि होइन, नहोस् इन्फाइनाइट सो that होइन, त्यस कारणले हामीले ब्रेक युज गऱ्यौँ होइन, ताकि यो लुपबाट बाहिरियो है। The control programme flow कहाँ गयो भन्दाखेरि नेक्स्ट लाइनमा गयो because due to the break. यहाँ त्यही भएको छ, लाइक 1 प्रिन्ट आउट भयो पहिला, किनभने कन्सोल डट लगले के गर्छ, ए को भ्यालु सुरुमा 1 छ, यो ए को भ्यालु 4 छैन, त्यही भएर if run हुँदैन। नभएपछि लाइन नम्बर 30मा यो 1 प्रिन्ट आउट हुन्छ, 1 को भ्यालु के हुन्छ, ए प्लस प्लस भने 1 को भ्यालु 2 हुन्छ होइन। अनि फेरि यो कहाँ जान्छ भन्दाखेरि फेरि यहाँ माथिदेखि रन हुन्छ, अनि चेक हुन्छ if this 2 equals 4, no होइन, यो फल्स हुन्छ नि त, फल्स भएपछि त रन हुने भएन, यहाँ 2 प्रिन्ट आउट भयो, यहाँ 2 प्रिन्ट आउट भइरहेछ। अनि फेरि 2मा 1 इन्क्रिज गरेपछि 3 हुन्छ, अनि के हुन्छ भन्दाखेरि फेरि यो कन्डिसन चेक हुन्छ, is 3 equal to 4, no, false. यो इफ यहाँ फल्स हुने बित्तिकै एक्सप्रेसन यो कन्ट्रोलले यो लाइन यहाँ लाइन नम्बर 30को भ्यालु 30को स्टेटमेन्ट के गर्छ, एक्जिक्युट गर्छ। त्यसपछि 3 आयो, त्यसपछि ए को भ्यालु 4 आयो, if A equal to 4 होइन, 3 पछि ए प्लस प्लस गरेपछि के आयो, 4 आयो। 4 गरेपछि यदि 4 हुन्छ भने ब्रेक गरिदिउँ, त्यसपछि यो लुप एन्ड भयो, टर्मिनेट भयो। यो कन्डिसनले गर्दा यो लुप पुरै लुप जुन छ नि टर्मिनेट भयो। अनि त्यसपछि लाइन नम्बर 36को आउटपुट हामीले देख्यौँ यहाँ। Is it clear? यो बुझ्यो नि मैले भनेको, यो अप्सनल हुन्छ भनेर देखाउन खोजेको मात्रै हो मैले है। यति क्लियर छ? यो तिनवटा स्टेटमेन्ट मध्ये तिनवटा अप्सनल हुन्छ भने हामीले लुपभित्र गएर कुनै कन्डिसनले ब्रेक गरेर टर्मिनेट गराउनु पर्ने हुन्छ यो लुपलाई है।
केही क्लियर छैन भने सोद्धा हुन्छ है। One minute, give me a minute.
दाइ।
हजुर।
के अरे, ए को भ्यालु जुन 4 छ नि, ए को भ्यालु 4 भइसकेपछि यो कन्सोलले 30 नम्बरको लाइनले 4 लाइन प्रिन्ट गर्नुपर्ने होइन र?
ए इक्वल टु 4 भएपछि त ब्रेक हुन्छ नि। ब्रेकले नै लुपलाई टर्मिनेट गर्छ। टर्मिनेट भनेको यो लुपको बडी अब रन हुँदैन, चल्दै चल्दैन। त यहाँ कसरी आयो? यो ब्रेक हुने बित्तिकै this whole thing gets terminated, this won't run any more. That's why the program flow यहाँ जान्छ। त्यसपछि लाइन नम्बर 36को आउटपुट आयो नि, होइन? कन्डिसन भनेको हामीहरूले यहाँ भित्र लेख्यौँ कि यहाँ लेखेनौँ, किनभने यो अप्सनल छ, लेख्दा पनि हुन्छ, यहाँ नलेख्दा पनि हुन्छ। यदि नलेख्दा पनि हुन्छको केसमा कसरी गर्ने भनेर देखाएको, यसरी लुपभित्र गर्ने भनेर कन्डिसन है। क्लियर छ? अब म यसलाई कमेन्ट आउट गर्छु है त। For loop. अब हामीले लुप हेऱ्यौँ एउटा फर लुप। म यसलाई यो इन्फाइनाइट चल्यो भने एकचोटि चेक गर्ने, यो कोडमा कहाँ मिस्टेक गरेको भनेर। के भनेको छ? इन्फाइनाइट चल्यो किन होला? Not same code, code मिलेन होला। फर इन, फर इनको बारेमा first let's come do this, then we would come into the for in है। पहिला त हामीले यो वाइल र do while हेऱ्यौँ है। अब फर लुप हामीले हेऱ्यौँ, अब वाइल लुप हेरौँ है। वाइल लुप, मैले यहाँ वाइल लेखेँ। म यहाँ पेजमा जान्छु, यसलाई क्लोज गर्छु। यहाँ अनएक्सपेक्टेड टोकन एरर आएको छ, किन भन्दाखेरि I have not completed the code है। मैले यहाँ काम गरेर सकेको छैन रुक। अब म के गर्छु भन्दाखेरि let's say I have a one है। यहाँ म सेम इक्जाम्पल देखाउँछु है त। इनिट, ओ सरी, मेरो इन्फाइनाइट लेख्ने यो लेख्दा लेख्दै रिलोड गरिदिन्छ कि है। त्यही भएर मैले त्यो पेज चाहिँ नि क्लोज गरेँ। अब म अहिले रन गर्छु। मैले टाइप गरेको सकिसकेपछि है, नभए यो लाइभ रिलोडले, त्यो लाइभ सर्भरले रिलोड गर्छ कि यसलाई, अनि त्यो पेज नै क्र्यास, त्यो क्र्यास गरिदिन्छ कि लाइभ है। It won't work smoothly. मैले यसलाई फेरि ओपन गर्छु। मैले यहाँ लुप यो एकैछिन अलि सानो देखेँ, ल ठिक छ है। तपाईँको भिएस कोडमा पनि अटो सेभ अन छ जस्तो छ। अटो सेभ अन छ, अन गरेकै हो। मैले यहाँ वाइल युज गरेँ होइन। यहाँ मैले लाइन नम्बर 41मा एउटा इनिट भन्ने एउटा भेरिएबल डिक्लेयर गरेँ है। डिक्लेयर जुन लाइनमा डिक्लेयर गरेँ त्यही लाइनमा एसाइन गरेँ इक्वल्स अपरेटरको हेल्पले है। एसाइनमेन्ट अपरेटरले भ्यालु असाइन गरेँ। त्यसपछि यो वाइल लेखेँ। Then what I did is that भित्र कन्डिसन जान्छ है। यो पेजलाई नै क्लोज गरेँ मैले त इन्फाइनाइट लुप अफ गर्न, किन भन्दाखेरि त्यसले त पेज लोड गरेको गरे गर्छ इन्फाइनाइट लुपले है। त्यही भएर यहाँ क्लोज, यहाँ दुई तिनचोटि क्लिक गरेँ भने यो पेज क्लोज हुन्छ है। अनि लाइभ सर्भरलाई फेरिदेखि खोल्दा बेस्ट होला। अनि मैले यहाँ के गरेँ भन्दाखेरि वाइलभित्र यहाँ कन्डिसन जान्छ है। यो कन्डिसन जबसम्म ट्रु भइरहन्छ तबसम्म यो ब्लक जुन छ नि, यो कर्ली ब्राकेटले भित्रको कोडहरू एक्जिक्युट भइरहन्छ जबसम्म यो कन्डिसन ट्रु हुन्छ। यो ट्रु र फल्स त मैले अस्ति नै देखाइसकेको थिएँ, यो अपरेटरले कसरी त्यो गर्छ भनेर यहाँ ट्रु रिटर्न गरेर देखाएको थिएँ। I hope everyone knows about this thing है। यहाँ 1 छ इनिटको भ्यालु, त्यही भएर यो is 1 less than or equal to 10, यो 1 भनेको त 10को इक्वल त भएन, तर 10 भन्दा लेस त भयो हो। 10 भन्दा लेस भएको कारणले यो ब्लक रन भयो। त्यसपछि लाइन नम्बर 45 बाट के प्रिन्ट भयो भन्दाखेरि यो 1 भ्यालु प्रिन्ट भयो। अब मैले यसको भ्यालु इन्क्रिज गरेँ। किन गरेँ? यो इन्क्रिज यदि गर्दिनँ भने इन्फाइनाइट लुप हुन्छ, यो पेज मेरो ह्याङ भइदिन्छ। यहाँ देखिया छ यो नम्बर बढेको बढेको छ, म यसलाई क्र्यास हुन्छ मेरो ब्राउजर अहिले फेरि। ल धन्न भएन है। किन यस्तो यो इन्क्रिज गर्नु पर्यो भन्दाखेरि नि यो आईको भ्यालु त 1 छ, 1 त जहिले पनि 10 भन्दा त सानो नै हुन्छ नि। यो कन्डिसन जहिले पनि ट्रु हुन्छ। यो कन्डिसन जहिले पनि ट्रु हुनु भनेको यो कोड, यो ब्लक अफ कोड जहिले पनि रन हुनु हो कि। यदि त्यो जहिले पनि रन भइ नै रहन्छ भने त्यो इन्फाइनाइट लुप हो है। इन्फाइनाइट लुप भनेको यस्तो लुप जुन लुप चाहिँ नि टर्मिनेट हुँदैन, बन्द हुँदैन हो। त्यो टर्मिनेट गराउनको लागि हामीले के गर्छौँ भन्दाखेरि यो कन्डिसन, एप्रोप्रिएट कन्डिसन यहाँ राखिन्छ जुन कन्डिसनले गर्दा टर्मिनेट गर्छ, अनि त्यो कन्डिसन मिट गराउनको लागि यो भ्यालु इन्क्रिज गरेको। जस्तै म यहाँ रिलोड फेरि ओपन गर्छु, अघि त्यो भएको थियो राइट। यो 1 देखि 10 आयो, के भयो भन्दाखेरि यो कन्डिसन चेक भयो, 1 is less than 10, of course it is true, this expression returns true. Then line 45 gets run where I have printed 1 in the console है। त्यसपछि यसको भ्यालु 1 ले इन्क्रिज हुन्छ, इनिट प्लस प्लस, यो 1 को ठाउँमा अब के हुन्छ, 2 हुन्छ है, यहाँ 2 भइदिन्छ। अब यो 2 is 2 less than equal to 10, 2 10 भन्दा सानो अथवा बराबर छ 10 को, अफकोर्स बराबर त छैन तर सानो त छ हो, त कन्डिसन ट्रु हुन्छ। यो ट्रु हुने बित्तिकै यो कर्ली ब्राकेटभित्रको कोडहरू रन हुन्छ। त्यसपछि यहाँ 2 प्रिन्टेड आउट भयो, सरी है, यहाँ 2 प्रिन्ट आउट भयो नम्बर 45 बाट script.js फाइलबाट है। त्यसै गरी गर्दा गर्दै यो 3 हुन्छ, 3 less than equal to 10 check हुन्छ। बेसिकली हामीले के गरेको भन्दाखेरि यो लाइन नम्बर 41 को भेरिएबलको भ्यालुलाई अपडेट गरिरहेछौँ कि लाइन नम्बर 47बाट प्लस प्लस गरेर इच टाइम 1 ले इन्क्रिज गर्ने काम गरेको। अनि यो कन्डिसन चेक भइरहेछ, ट्रु हुने बित्तिकै यो कोड रन हुन्छ। जब फल्स हुन्छ तब के हुन्छ भन्दाखेरि यो वाइलभित्रको कोड रन हुँदैन। अब हेरौँ है, लाइन नम्बर 50 को आउटपुट के आउँदो रहेछ। लाइन नम्बर 50 को आउटपुट के आउँदो रहेछ, एकैछिन मेसेज 11 आउँदो रहेछ है। किन भन्दाखेरि एट the and यो 11 भइदिन्छ कि है। Is 11 less than or equal to 10 false. 11 भनेको त 10 भन्दा सानो पनि होइन बराबर पनि होइन, ठुलो हो नि त, भनेपछि यो फल्स भइदिन्छ। यहाँ बुलियन भ्यालु फल्स हुन्छ, एक्सप्रेसनले बुलियन भ्यालु फल्स रिटर्न गर्छ। यो फल्स भएको कारणले अब यो रन हुँदैन। अनि त्यसपछि लाइन नम्बर 50 मा अर्को स्टेटमेन्ट छ कन्सोल डट लग, जसले भ्यालु इनिटको प्रिन्ट गरिराखेको छ जुन कि 11 भइसकेको छ। यसले यो काउन्टरले 11 बनाइदियो। अनि यहाँ हामीले लाइन नम्बर 50बाट प्रिन्ट गरेका छौँ होइन, त्यसको आउटपुट 11 आयो नि है। यतिसम्म क्लियर छ? वाइलमा हामीले कन्डिसन चेक गरिरहेको छौँ, based upon the condition we are running the block of code है। यतिसम्म क्लियर छ?
अब मैले यसलाई कमेन्ट आउट गर्छु। इन्फाइनाइट लुप भनेको के हो मलाई एकजनाले भन्नु बोलेर, ह्यान्ड रेज गऱ्यो भने सर एकजनाले दिन। मलाई यो कोड एक्सप्लेन कसले गर्छ एकजनाले बुझेको मान्छेले, जस्ट नेपालीमा भने हुन्छ how this is working है, हुन्छ। बोल्न त पाइन्छ नि, लाइक मैले क्वेसन सोधेपछि ह्यान्ड रेज गरेर।
कुनै पनि लुप जसमा चाहिँ बुलियन भ्यालु ट्रु भइरहेको छ अनि त्यो टर्मिनेट भएन भने चाहिँ त्यो इन्फाइनाइट लुप भयो।
इन्फाइनाइट लुप जहिले पनि के हुन्छ, रन भइरहन्छ है। अनि हामीले यहाँ यो कोड मैले एक्सप्लेन के किन किन गर्न भनेको भन्दाखेरि because I wanted to know about what you got from this. It's okay if you understood. यहाँ हामीले बेसिकली इन्क्रिज गरिरहेछौँ है भ्यालु, यो चाहिँ नि बुझ्नुपर्छ। यो इन्क्रिज यदि गरिँदैन भने that would create a problem. त्यति त बुझ्या होला नि है। मैले अघि अघि देखाएको थिएँ नि के भएको थियो, पेज नै क्र्यास हुन आँटेको थियो राइट। यहाँ इन्डलेस भ्यालु एकदम प्रिन्ट भएको भइ गरिरहेको थियो। Okay, thank you. अब हामीहरूको अर्को के छ भन्दाखेरि हामीले वाइल लुप हेऱ्यौँ। वाइल लुपमा we should be careful about the condition, we should take care of this thing of modifying the variable value है। यो सबै कुरामा एकदम केयरफुल हुनुपर्छ वाइल लुप युज गर्दाखेरि है। अब do while, अब म एउटा टास्क दिन्छु। यो do while सबैले आफैले खोजेर होइन, because we have learned about the two different type of loops, यो आफैले गर्दा बेस्ट होला, हुँदैन र? यहाँ मैले फर पार्टिसिपेन्ट्स टु एक्सप्लोर गरेँ, ए सरी है, ठिक छ। यो do वाइलको बारेमा आफैले रिसर्च गर्ने, किनभने I think I should give some assignment so that it would help you learn. आफैले खोजेर पढ्ने बानीको पनि विकास हुन्छ नि त। अब है मैले यहाँ स्विच केसको बारेमा भन्न त्यो भएको थियो है, लाइक I miss this. त्यसपछि म स्विच केस अब गर्छु है त। यो do while आफैले रिसर्च गरेर आउने है। मैले यहाँ दुईवटा टाइपको लुप भनिसकेँ, for and while, so you can easily I think understand the do while है। ठिक छ नि, हुन्छ नि, त्यति गर्न सकिन्छ नि है do while. मैले दुईवटा भने है, फर लुपको भेरिएन्ट्स पनि देखाएँ है, सकिन्छ भनेर आएको छ है। त्यसपछि स्विच केसको बारेमा पढौँ है त। हामीले अब स्विच केस पढौँ। स्विच मैले लेखेँ, सरी यहाँ मैले स्पेस दिइरहेको छु, कसैले पनि like I think you also try giving little space wherever needed है। त्यो आफ्नो इच्छा हो, नदिए पनि हुन्छ, तर यो क्ल्यारिटीको लागि हो कि हेर्दाखेरि मैले यो फेरि रिपिट किन गरेँ भन्दाखेरि नि बिर्सिन्छ कि सुरुमा सिक्दाखेरि कतिपय कुरा बिर्सिन्छ, त्यही भएर रिपिटेडली मैले कतिपय कुरा भन्छु ताकि you would get I mean यो नबिर्सिनको लागि भनेको है। मैले स्विचभित्र के राख्छु, एक्सप्रेसन राख्न मिल्छ है। अब मैले लेट युज गरेर, लेट किवर्ड युज गरेर एउटा भेरिएबल क्रिएट गर्छु। फर इक्जाम्पल let's भेरिएबलको नाम के हुनसक्छ त, लाइक let's say festival भनेर लेखेँ, फेस्टिभल दसैँ भनेर लेखेँ है। अब मैले स्विचभित्र यो भेरिएबल पास गर्न मिल्छ है। अब मैले यहाँ केस लेख्छु, सबैले टाइप गर्दै जाऊँ, I would explain the code. Expression भनेको थाहा छ सबैलाई के हो? यो टाइप गर्दै जाऊँ, I would explain the code. Expression भनेको थाहा छ?
एक्सप्रेसन भनेको थाहा छ कि छैन? What is expression? मैले क्वेसन सोधिरहेको छु। मैले यहाँ console.log को message just it's just for the testing purpose है। Let's do it together है, यो सँगसँगै गर्दै जाऊँ है। I would explain the code. ईदको spelling ठिक छ नि है, मैले गल्ती त गरेको छैन। मैले कोड एक्सप्लेन गर्छु, अहिलेको लागि टाइप गरौँ है। यहाँ होली भनेर लेख्न रिक्वेस्ट आएको थियो है, होली लेखेँ। यो एकै स्क्रिनमा देखिएन, यस्तो गर्छु ल। देखिया छ पुरै होल कोड सबैकोमा देखेको छ, सबैकोमा यो देखिया छ कि छैन?
Yes sir.
है। मैले यहाँ के गरेँ भन्दाखेरि यो सबैले टाइप गर्दा हुन्छ, मैले यहाँ एक्सप्लेन गर्छु। लाइन नम्बर 57 मा फेस्टिभल भन्ने भेरिएबल छ, जसको भ्यालु एउटा स्ट्रिङ हो है। सिङ्गल कोट युज गरेर के गरेका छौँ, त्यसभित्र सर्टेन टेक्स्ट लेखेका छौँ। भन्नुको अर्थ this is a string value, this thing is a string value है। Switch is a keyword, त्यसपछि प्यारेन्थेसिस ओपन र प्यारेन्थेसिस क्लोज भएको छ, त्यहाँभित्र के आयो, एउटा हामीले भेरिएबलको भ्यालु पास गऱ्यौँ, हो कि होइन? अब के हुन्छ भन्दाखेरि यहाँ मल्टिपल केसेसहरू छ, केस दसैँ तिहार होइन, छठ ईद होली छ है। अब यो भेरिएबलको भ्यालु दसैँ, यो दसैँसँग यो भ्यालु म्याच गराउने ट्राई गर्छ जाभास्क्रिप्टले है, यो स्विचले। सो जुन भ्यालु म्याच हुन्छ, यो केसमा दसैँ छ भने यो दसैँ म्याच यदि हुन्छ भने यो कलन पछि के आउँछ भन्दाखेरि यो दसैँको लागि यो केसको ब्लक हो है, यो केसको यो ब्लक हो, यसको यो केसको यो ब्लक भयो कि यो ब्लक भयो है। ब्लक भनेको त थाहा होला नि, हामीले यहाँ के भन्छ भने कर्ली ब्राकेट युज गरेर ब्लक गरेका थियौँ, तर यहाँ कर्ली ब्राकेट दिनु जरुरी चाहिँ छैन है। यहाँ अब मैले दसैँ लेखेँ, त्यसपछि कन्सोल डट लग गरेँ, दसैँ प्रिन्टेड, किनभने दसैँ म्याच भयो कि हामीले एउटा भ्यालु जुन कि यो फेस्टिभल भन्ने भेरिएबलले होल्ड गरिरहेको छ, त्यो भ्यालु दसैँ हो, त्यो एउटा भ्यालुलाई के गरिरहेको छौँ, यो मल्टिपल भ्यालुसँग टेस्ट गरिरहेछौँ। जुन टेस्ट गरिरहेको हो त्यो टेस्ट गर्दाखेरि जुन भ्यालु म्याच हुन्छ त्यही ब्लकले यहाँ कन्सोलमा देख्न सक्छौँ है। अब यो ब्रेक किन युज गरेको भन्ने क्वेसन आउँछ है। कर्ली ब्रासेस कर्ली ब्राकेट नसेको सिङ्गल लाइन, नसेको के भनेको मैले बुझिनँ। कर्ली ब्राकेट नसेको नगरेको सिङ्गल लाइन होइन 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 होइन, यहाँ कन्सोल डट लेख्दा हुन्छ। ब्लक भनेपछि त I can write multiple lines of code here हो कि होइन? ब्लक भनेकै त्यही हो जहाँ मल्टिपल लाइन्स अफ कोड लेख्न सकिन्छ है। मैले के भने it is not necessary here भनेको आवश्यकता छैन भनेको है। अब मैले यहाँ ब्रेकको बारेमा भनेको छैन। ब्रेकले के गर्छ भन्दाखेरि मैले यहाँ एक्सप्लेन गरेँ जस्तो लाग्यो, यतातिर कता यहाँ सेम यस्तै गरी काम गर्छ भनेर बुझ्दा भयो। यहाँ दसैँको भ्यालु यो दुईवटा यो ब्लकभित्र भएको कोड यो प्रिन्ट गरेपछि यो पनि त ब्लकैभित्र छ। ब्रेक गर्नु भनेको अब यो स्विच केस के हुन्छ? टर्मिनेट हुन्छ। भन्नुको अर्थ यो 10, यो ब्लक प्रिन्ट आउट गरेपछि यता तलको केही पनि जुन छ नि यो कन्सोल डट लगहरू यो प्रिन्टै हुँदैन कि। अब मैले यो ब्रेकलाई कमेन्ट आउट गरेँ भने के हुँदो रहेछ? छठ गट प्रिन्टेड। किन थाहा छ? किनभने यो पनि रन भइदियो, राइट? यो ब्रेक नगरेको कारणले। So that's why we use break to prevent such thing है। अनि यदि मानिलिउँ मैले यहाँ दसैँ 1 लेखेँ, अब के आयो? उप्स सरी not found भनेर आयो लाइन नम्बर 76बाट है। अब लाइन नम्बर 76मा के रहेछ? Oops sorry not found, default रहेछ। यो डेफल्ट भन्ने किवर्ड छ है। I mean this डेफल्टवालाको block run किन भयो भन्दाखेरि यो कतै पनि यो दसैँ 1 भन्ने स्ट्रिङ भ्यालु म्याच भएन छ त, यहाँ कतै पनि दसैँ 1 भन्ने छैन नि, नभएको कारणले this default block got executed. Clear छ? ए क्लियर छ नि सबैजना यसमा? यो ब्रेक किन युज गरेको, डेफल्टको आउटपुट पनि देख्यौँ है। Why Chhath got printed before? Chhath got printed because we didn't write this thing, break. यो ल्याङ्ग्वेजले नै के गर्छ भन्दाखेरि तलको पनि यो केस प्रिन्ट आउट गरिदिन्छ यदि ब्रेक लेखिएन भने। That is म यो अर्को भ्यालु हालेर एक्सप्लेन गर्छु नि त, एउटै होइन। मैले यस्तो गर्छु, यहाँ यो के सकिएकै होइन, यो बुझिएन। Let my favorite number equals 10 गरेँ है। स्विच लेखेँ, स्विच यहाँ स्पेस दिएको कारण के हो भन्दाखेरि फर the clarity, हेर्दाखेरि like the code looks cleaner. यहाँ मैले यो भेरिएबल पास आउट गरिदिएँ, भन्नुको अर्थ यो 10 भ्यालु के हुन्छ भन्दाखेरि टेस्ट आउट हुन्छ डिफ्रेन्ट केसहरूमा। जसरी यहाँ के भएको थियो, यहाँ दसैँ भन्ने भ्यालु टेस्ट आउट भएको थियो कि थिएन डिफ्रेन्ट केससँग, जुनमा म्याच भयो त्यसको ब्लक रन भयो अनि ब्रेकआउट भयो यो पुरै स्विचबाटै है। Case 1, print 1 is being printed, breakout case 10, 20 गरौँ न। ओ सरी, यहाँ फेरि त enter participant in the waiting room कि एडमिट गरेँ है त मैले, सरी। कन्सोल डट लग गरेँ, 20 is printed. यहाँ रिभिजन भन्दा पनि मैले एउटा कुरा यो के देखाउन खोजिरहेको छु भन्दाखेरि स्विच केसमा के हुन्छ, यहाँ स्ट्रिङ भ्यालु छ भने स्ट्रिङ भ्यालु नै टेस्ट आउट हुन्छ, यहाँ नम्बर टाइप छ भने नम्बर नै टेस्ट हुन्छ, त्यो देखाउन खोजेको हो है। केस सेन्सिटिभ हुन्छ भनेको के, वेट फर सरी, यहाँ एकैछिन त्यो अब मैले यहाँ अब म सरी एकैछिन 10 console.log 10 is the value.
Sorry for the interrupt है। अनि नो म्याच फाउन्ड। यहाँ के भयो? This 10 हामीहरूले यो भेरिएबल के गर्यौँ? यहाँ पास गऱ्यौँ, हो कि नि? एक्सप्रेसन बेसिकली पास गर्न सकिन्छ। अब यहाँ यस्तो पनि गर्न मिल्यो क्या, 5 + 5। बुझ्यो मैले त्यो भन्न खोजेको? मैले अस्ति यति मेहनत गरेर त्यो अपरेटर प्रेसिडेन्स टेबलमा फोकस गरेपछि त बुझ्नुपर्ने हो। यो 5 + 5 10 भयो। अब जस्तै यहाँ 10 + 10 गऱ्यो भने के हुन्छ? 20 हुन्छ नि। यो एक्सप्रेसनले के रिटर्न गर्छ? 20 रिटर्न गर्छ। भनेपछि यो 20वाला ब्लक रन भयो, राइट? अब नो म्याच फाउन्ड किन भन्दाखेरि यहाँ यो नम्बर डेटा टाइपको 10 छँदै छैन यो केसमा। छ त? छैन नि, यो त स्ट्रिङ हो, त्यही भएर म्याच गरेन। डिफल्ट ब्लक गट एक्जिक्युटेड, त्यही भएर no match found. Is it clear? Difference between switch case and if else is that, त्यो त आफैले बुझ्न सकिन्छ। हामीहरूले यहाँ एउटै एक्सप्रेसनलाई मल्टिपल भ्यालुजसँग टेस्ट गऱ्यौँ, तर इफमा एल्स if पछि नै कन्डिसन राखिरहनु पर्छ नि त, हो कि होइन? होइन र? Is it clear? म अब के गरौँ, अगाडि बढौँ भन्नु पर्यो नि। हामीले नेस्टेड इफको बारेमा हेरौँ है त। आज नेस्टेड if छुटेको थियो, स्विच केस हेऱ्यौँ, एक्सप्रेसन can go here. के हुन्छ भन्दाखेरि डेटा टाइप पनि सेम हुनुपर्छ। नेस्टेड गरेको थियो के भने नेस्टेड गरेका थियौँ र थिएनौँ हामीहरूले, मलाई याद भएसम्म। यो ट्रेलो बोर्ड मैले अर्कै खोलेको थिएँ कि त्यो दिन, यो नेस्टेड if सायद त्यहाँ थियो कि मैले अर्कै हेरेर पढाइरहेको थिएँ सायद, अनि त्यही भएर हो यो ट्रेलो। अनि मैले यसो विचार गरेर हेरेँ त यो छुटेको रहेछ कि है। मैले यो पार्टलाई कमेन्ट आउट गरिदिन्छु। नेस्टेड if, यो नेस्ट डाउन भनेको के हो? नेस्ट भनेको एउटाको भित्र अर्को। जस्तै अब मैले इफ लेखेर, मैले इफ त बुझाउनै पर्दैन किनभने अस्ति बुझाइ नै सकेको छु है। इफ त मैले चाहिँ नि एक्सप्रेसनलाई चाहिँ नि मैले इभ्यालुएट गरेर कन्सोलमा भ्यालु पनि देखाएर टेस्ट आउट गरेकै थिएँ, एउटै कुरा किन रिपिट गर्नु है। त्यही भएर अब मैले के गर्छु भन्दाखेरि, के लेखेँ भन्दाखेरि नि मैले यहाँ त अहिले एरर नै आउँछ, forget about this error now for now. If भित्र अर्को मैले इफ लेखेँ भने we are nesting one if inside another है। Let continue, let's say I created a variable continue timer. अब मैले इफ बुझाइसकेको थिएँ, त्यही भएर मैले यहाँ ट्रु डाइरेक्ट हालिदिएँ। मैले त्यो बुझाइसकेको छु नि त, इफ मैले त इफ भित्र इफ लेखिन सक्छ भन्ने कुरा पो चाहिँ नि भनेको थिएँ है। यससम्म टाइप आउट गरिसकेको। अब मैले के गरेँ भन्दाखेरि console.logमा यो प्रिन्ट आउट भयो। किन? यो कोडमा त अब केही कन्फ्युजन छैन होला, छ त? मैले यहाँ के गरेँ, किनभने if clear छ, we are just placing one another if inside this one.
त्यसपछि यो कन्डिसन त ट्रु छँदैछ। लाइन नम्बर 103मा एउटा भेरिएबलको भ्यालु अलरेडी ट्रु सेटअप गरेकै छ यो भेरिएबलको भ्यालु भने यो ट्रु हुने बित्तिकै लाइन नम्बर 106 रन हुन्छ। यहाँ एल्स गरेर पनि हेर्न मिल्छ, नमिल्ने होइन। लाइन नम्बर 108 प्रिन्ट आउट भएन कन्सोलमा। अब भयो, because I explicitly wrote the false boolean value. यतिसम्म क्लियर छ? यो बुझिएको छ? मैले यहाँ के गरेँ, यो इफ भित्र यदि यो फर्स्टवाला कन्डिसन ट्रु हुन्छ फर एनी रिजन है, क्लियर छ भनेर एउटा रिप्लाई आयो। यो इफ त मैले सिकाइसकेको थिएँ, त्यही भएर डाइरेक्ट ट्रु हालेको हो कि। Then this inside यो ट्रु भएपछि यो ब्लक रन हुन्छ, यो ब्लकभित्र यो भेरिएबल डिक्लेयर हुन्छ है। Then what would happen is that, अब मैले एउटा कुरा अझै भनिदिन्छु है, सरी, console.log हेरौँ के हुँदो रहेछ त है। यहाँ मलाई एकजनाले क्वेसन सोधेका थिए, यो एन्सर अहिले आएछ। लाइन नम्बर 114 ले के गरिरहेछ? Uncaught reference error, continue timer is not defined भनिरहेछ। यहाँ भार युज गर्यो भने के होला? भ्यालु देखाइदियो। यहाँ लेट युज भयो भने यसको डिफ्रेन्स अब मलाई कसले भन्न सक्छ? एरर किन आयो? मैले अहिले गरेर देखाएँ, एक्सप्लेन कसले गर्न सक्छ? एकजनाले ह्यान्ड रेज गरेर अर्गनाइज्ड वेमा गऱ्यो भने चाहिँ नि ठिक होला। धेरैजना एकैचोटि बोल्दाखेरि त्यो हुन्छ, एकजनाले ह्यान्ड रेज गरेर है। एरर किन आएको यहाँ कन्सोलमा?
त्यो ब्लक बाहिर त्यसलाई भ्यालु नदिएर इफको ब्लक बाहिर।
अझै can you explain it more?
ब्लकभित्र छ, ब्लक बाहिर दिएको छैन, त्यही भएर।
कुन ब्लकभित्र? Which line?
block त्यो इफको त्यो ठुलो मेनको।
ए यो आउटरवाला?
त्यहाँभित्र चाहिँ छ ब्लक, त्यो इफको त्यो ब्लक बाहिर, ब्लक बाहिर त्यसलाई त्यो भ्यालु दिएको छैन, त्यही भएर त्यस्तो आयो।
हो हो, ओके, thank you, Thank you, मैले बुझिसकेँ। यहाँ के हुन्छ भन्दाखेरि नि, लेट युज गरेर यदि हामीहरू कुनै पनि भेरिएबल डिक्लेयर गर्छौँ भने त्यो भेरिएबल कहाँ एक्सेस गर्न मिल्छ भन्दाखेरि, एक्सेस भनेको त्यसलाई युज कहाँ गर्न मिल्छ बेसिकली भन्दाखेरि, यो जस्तै यो ब्लक चाहिँ लाइन नम्बर 102मा कर्ली ब्राकेट स्टार्ट छ नि त, 114मा इन्ड छ भने यहाँभित्र हामीहरूले एक्सेस गर्न मिल्छ। मैले console.log continue timer line 112ले के दियो? ट्रु दियो। किन भन्दाखेरि यो लेट युज गरेर डिक्लेयर गरेको भेरिएबल यो ब्लकभित्र पर्छ र हामीले यही ब्लकभित्र लाइन 112मा यो भ्यालु प्रिन्ट आउट गरिरहेको छ। तर यो ब्लक त यहाँ लाइन 114मा एन्ड भइसक्यो। हामीले 116मा प्रिन्ट आउट गर्न खोज्दाखेरि के हुन्छ भन्दाखेरि नि एरर फाल्छ, because JavaScript won't allow use. ES6 को न्यू फिचर हो जसले के युज गर्छ? ब्लक स्कोपिङ फलो गर्छ। ब्लक भनेको this thing होइन त, if block हो नि त। यो ब्लकभित्र मात्रै यो लेट युज गरेर डिक्लेयर गरेको भेरिएबललाई एक्सेस गर्न मिल्छ, ब्लकभित्र मात्रै, जुन ब्लकमा डिक्लेयर गरिएको छ त्यही ब्लकमा। क्लियर छ? डिफरेन्स थाहा भयो नि? भार युज मैले भर्खरै गरेको थिएँ। भार युज गर्दा त हुन्छ त, त्यो आफै टेस्ट आउट गर्ने, म दोबारा गर्दिनँ। यसमा क्लियर छ कि छैन? भिडियो रिपिट गरेर हेर्ने। मैले यहाँ भार युज गरेर गरेको थिएँ भर्खर। भारको मैले भेरिएबल विन्डो अब्जेक्टमा एट्याच हुन्छ भनेर पनि मैले देखाएकै थिएँ त अस्ति नै। यतिसम्म क्लियर छ? मैले डेमोन्स्ट्रेट गरिसकेको कन्सेप्ट हो भार कसरी चाहिँ हुन्छ भनेर अस्ति नै।
है। अब I think we finished for today. 7:30 भयो, 1 our. I think आजको कन्टेन्ट अलिक थोरै भयो, बट है, but I have something for you. एकछिन यो कुरा नोट डाउन गर्ने do while. मैले यहाँ के कुरा लेखेको थिएँ एकैछिन है, यहाँ टास्क दिनको लागि। नभए मै नै एकछिन फेरि एकचोटि एक्सप्लेन गर्दिनँ next day. Wait for minute. मैले आज कति तारिक हो? आज 18 है। So let's see on the 15. मैले यो बिर्सेछु कि यो दिन टास्क दिनुपर्ने थियो। यो create a simple program that would calculate the tax on the basis of salary entered using prompt function. यो गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। यो टास्क सबैले स्क्रिनसट गर्दा हुन्छ है, ट्राई आउट गर्दा it would be the best. सबैले यहाँ नसकिने यदि कोही एकजना पनि छन् भने भन्दा हुन्छ, किन भन्दाखेरि है will try लेखेछन्, नो मेबी मैले गरिदिनु पर्यो। फर्स्ट ट्राई गर्छौँ भनेकै छ नि, we will try. ल म एउटा सिम्पल प्रोग्राम लेख्छु है त इफको। सिम्पल भन्नाले यस्तै टाइपको, यस्तै टाइपको। Let's say I would give an example. एउटा सिनारियो क्रिएट गर्छु, सेम नगरौँ किनभने मैले सेम यहाँ गरिदिएँ भने घरमा चाहिँ ट्राई के गर्नु होइन। अब let's say similar, let's say okay, let's say a company है named XYZ gives bonus. कम्पनीले एउटा बोनस दिन्छ अरे उसको काम गर्ने मान्छेहरूलाई, कम्पनीमा काम गर्ने मान्छेहरूलाई। एबी XYZ नामको एउटा कम्पनी छ अरे, let's suppose है। अब let's see त्यो कम्पनीमा म्यानेजरको लागि कति दिन्छ? Let's say दसैँमा 10, how much, 7,000, just assume it. अनि त्यसपछि अर्को डेभलपरलाई, हेलो साउन्ड आइरहेछ, साउन्ड आयो, डेभलपर, डिजाइनर बोनस दिन्छ। Let's say यो तिनवटा पोजिसन मैले एज्युम गरेँ। म्यानेजरलाई 7,000 बोनस पाइन्छ, डेभलपरलाई 5,000, डिजाइनरलाई 3,000 बोनस कम्पनीले दिन्छ। Let's suppose let position equals developer. मैले जस्ट आइडिया दिन खोजेको है। Bonus if position equals designer bonus equals कति? 3000। Else if position equals manager bonus equals कति छ? डिजाइनर बोनस कति छ डेभलपरको लागि? ठिक छ।
सरी, यहाँ कोही इन्टर हुन। यहाँ हेरौँ के भयो। 5000 as a bonus. म यो प्रोग्रामलाई एक्सप्लेन गर्छु अब। Let me explain briefly. If त एक्सप्लेन गर्नै पर्दैन होला, किनभने मैले एउटा पुरै सेसन नै if else इफको लागि गरेको थिएँ है। यहाँ के भइरहेछ भन्दाखेरि नि हामीले यो पार्टमा कन्फ्युजन हुनसक्छ, जुन चाहिँ नि बिगिनर हुनुहुन्छ उहाँहरूलाई कन्फ्युजन हुनसक्छ है। यहाँ मैले लेट युज गरेर भेरिएबल के गरेँ, दुईवटा भेरिएबलको भ्यालु असाइन गरिरहेको छु। कमाले सेपरेट गर्न मिल्छ है, ताकि हामीहरूले बार बार लेट युज गर्नु पर्दैन यसरी है। मैले भनेको बुझिया छ? यहाँ के भनेको, I use the comma to assign values to different variables है। अनि यहाँ चेक त गरिरहेछ, राइट? अब के आयो, 5000 from line 137, right? 5000 छ डेभलपरको यो बोनस। यो जेरो भ्यालु के भइरहेछ भन्दाखेरि basically depending upon the condition यो भेरिएबलमा के भइरहेछ, ओभर राइट भइरहेछ, ठिक छ। प्लस the कन्क्याटिनेसन अपरेटर मैले रिपिट गरिरहेको छु ताकि मैले भने त सुरु सुरुमा कतिपय कुरा बिर्सिन सकिन्छ सुरुमा सिक्दाखेरि। अब कति आयो, 3000 आयो डिजाइनरको। म्यानेजरको कति आयो, 7000। यो कोडमा केही कन्फ्युजन छ? सबैको भएको हो। Is there any confusion? I just did a simple task which will give you an idea. Clear छ? यो टास्क सबैले स्क्रिनसट गरेर ट्राई गरौँ न है। है। So this much for now, I guess, for today. मैले do while explore गर्न भनेको छु र यो दुईवटा टास्क दिएको छु, and it's up to you. अब गर्ने नगर्ने आफैमा भर पर्छ हैन। I gave you the task, it's up to you. आज 1 आवरमा कम्प्लिट भएछ, आज छिटै भएछ। I think we should stop it. We would look functions tomorrow. यो आज प्र्याक्टिस गर्न पनि टाइम लाग्ला हैन। So I think what should I do? Should I continue another topic or should I stop here? For condition के भने for condition बाहिर भयो वाला रिपिट गरिदिनुस् न। मैले यहाँ कन्डिसनको बारेमा त भनिसकेँ मैले यहाँ। Okay, I would repeat it if you wish. पर्दैन भन्छन् फेरि कतिले। यो भनेको हो, यो कोड भनेको हो 22 देखि 34 को। यहाँ बेसिकल्ली मैले के गरेँ भन्दाखेरि, किनभने तिनवटा स्टेटमेन्ट हुन्छ है, यो अप्सनल हुनसक्छ। भन्नुको अर्थ यहाँ हामीले भ्यालु हाल्न पनि सक्छौँ अथवा यहाँ हामीहरूले कुनै पनि स्टेटमेन्ट नहाल्न सक्छौँ। यहाँ स्टेटमेन्टको कुरा गरिरहेको छु है। अप्सनल भएको कारणले मैले यहाँ केही पनि हालेको छैन नि। हालेको छैन भने मैले यो फर भन्दा, यो फर स्टेटमेन्ट सुरु हुनुभन्दा अगाडि नै लाइन नम्बर 22 मा के गरेँ, लेट किवर्ड युज गरेर एउटा भेरिएबलको भ्यालु असाइन गरेँ 1 भनेर है। अब किनभने यो अप्सनल छ, हामीहरूले यो लुप त बेसिकल्ली टर्मिनेट गर्नुपर्छ नि। किन भन्दाखेरि यदि टर्मिनेट गरिएन भने लुप चलेको चलै हुन्छ, इन्फाइनाइट लुप हुन्छ भनेको थिएँ नि, इन्फाइनाइट वेमा रन हुँदै जान्छ।
त्यसै कारणले लाइन 26देखि 28सम्म मैले कन्डिसन चेक गरिरहेको थिएँ है। ए को भ्यालु 4 भयो भने, यो ए को लाइन 22मा जुन डिक्लेयर गरेको छौँ नि भ्यारिएबल, त्यसको भ्यालु यदि 4 भयो भने हामीहरूले यो लुपलाई टर्मिनेट गर्ने भनेर एउटा कन्डिसन लेखेको हो यहाँ, त्यति हो है। यो कन्डिसनले त्यति काम गर्छ। लाइन नम्बर 30मा के गर्छ भन्दाखेरि, लाइन नम्बर 30ले के गर्छ भन्दाखेरि यो भ्यालु भ्यारिएबल ए को भ्यालु प्रिन्ट आउट गर्छ है, कन्सोलमा सो अप गर्छ है when line 30 gets run. त्यसपछि मैले ए को भ्यालु इन्क्रिज गरिरहेको छु by using the plus plus operator. Plus plus अपरेटरले it increases value by 1। भन्नुको अर्थ यो 1 भन्ने भ्यालु लाइन 32 जब चल्छ, यो 1 नि, यो 1कै भ्यालु, यो 1 छ नि, यो 1 नि ओभरराइट भएर 2 भइदिन्छ, किनभने हामीले same variable same identifier use गरेका छौँ नि त है। हो, अब यो 2 भयो, यो कन्डिसन फेरि चेक हुन्छ, यो प्लस प्लस भएपछि फेरि यो माथिदेखि रन हुन्छ है। अनि is a equals to no, यो फल्स भइदिन्छ। यो फल्स भएपछि यो ब्लक रन हुने नै भएन। नो कन्डिसन होइन नि, अप्सनल भनिरहेको छु त। These are optional, these are optional statement. मैले त भनेकै हो अप्सनल हो। त्यसै कारणले त हामीले यहाँ कन्डिसन लगाइरहेको छौँ भित्र, अनि यहाँ इन्क्रिज गरिरहेको छौँ ताकि यो लुप इन्फाइनाइट वेमा रन नहोस् भनेर। अप्सनल भनेको कन्डिसन मैले भनेको छैन, यहाँ स्टेटमेन्ट जान्छ भनिरहेको छु मैले है। यतिसम्म क्लियर छ? भिडियो हेरौँ, प्र्याक्टिस गरौँ अनि यो एसाइनमेन्ट गरौँ है। Then we have learn about the many different things, variables, constant, अनि त्यसपछि अपरेटर्सको बारेमा हेरिरहेको छौँ है। Then we learn the different things, loops, conditionals, switch case है। You should practice this. I think आजको लागि यति नै होला। सो
Thank you Sujal सरलाई फर अमेजिङ सेसन है आजको। अनि हाम्रो चाहिँ आजको टपिकहरू चाहिँ सबै सकिसकेको छ है, सुजल सरले सकाइसक्नुभयो। र हिजो जतिजनाले पनि असाइनमेन्ट सबमिट गर्नुभएको थियो नि, उहाँहरूलाई असाइनमेन्टसँग रिलेटेड केही प्रब्लमहरू भएको थियो, लाइक क्वेसनहरू नबुझिने नजानेको क्वेसनहरू थियो भने चाहिँ हजुरहरूले सोद्धा हुन्छ है अहिले एकछिन। इफ नजानेको क्वेसनहरू थियो भने हिजोको जुन हामीले पठाएको क्वेसनहरू थियो नि असाइनमेन्टहरू त्यसमा है। अनि त्यस पछाडि चाहिँ हामी इन्ड गर्छौँ है त, त्यो क्वेसनहरू लिएर सरले सिकाइदिनुहुन्छ। अनि सर क्वेसन आएको छ है एउटा च्याटमा, प्र्याक्टिस लेभल 3 टास्क 6 बुझेन भन्नु।
एकछिन म टास्क हेर्छु है त, मैले यहाँ क्वेसन हेर्छु। टास्क 6 कुनवाला यो एकैछिन है, म यहाँ मेसेज यो create an object using an object literal syntax and use variable name email for creating an object, create properties. Sorry, एकैछिन मेसेज, एकैछिन 2 मिनट ल भयो भयो। Create an object using object literal syntax and use variable name email for creating an object. Create properties like send to and send from properties and give value to it. Create send method which will log. यो क्वेसन मैले बुझाइदिनु पर्ने कि मैले सोलुसन गरिदिनु पर्ने, के गर्नुपर्ने?
सोलुसन नै गरिदिनु पर्ने होला सायद।
मैले यहाँ मेसेज
उहाँहरूले सबमिट चाहिँ गरिसक्नु भयो, डेडलाइन चाहिँ सकिसक्यो। हाम्रो चाहिँ आजको सेसन सुरु हुनुभन्दा अगाडिसम्म मात्रै थियो डेडलाइन।
हजुर,
सो उहाँहरूले चाहिँ नबुझेको नजानेको भएर सोध्नु भएको।
ए ल ठिकै छ, मैले यही फाइलमा गरिदिन्छु नि, लास्टमा रिमुभ गर्दा भइहाल्यो नि। यहाँदेखि एसाइनमेन्ट लेखिदिन्छु कमेन्टमा, होइन त? अब एसाइनमेन्टमा म एउटा अब्जेक्ट लिटरल सिन्ट्याक्स भनेको के हो भन्ने कुरा मैले यहाँ यो दिनुको उद्देश्य के थियो भन्दाखेरि नि, आफैले पनि अलिकता नबुझेको कुरा खोजेर भए पनि सिक्ने बानी एउटा विकास गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ सबैले। Create an object using an object literal and use the variable name email for creating. यहाँ variable name कर्ली ब्राकेट यदि युज गरेर हामीले जाभास्क्रिप्टमा अब्जेक्ट क्रिएट गर्छौँ भने त्यो अब्जेक्ट लिटरल सिन्ट्याक्स भनिन्छ है। यतिसम्म क्लियर छ? And use a variable for create properties like send to and send from. Send to मैले यसलाई लेभल मिलाउँछु सो that I, ताकि मैले दायाँवाला भ्यालु एकैचोटि पढ्न सजिलो हुन्छ कि यो यता पनि भद्दा हुन्छ कि पढ्दाखेरि यता हेर्नु पर्यो यता हेर्नु पर्यो आँखालाई दसतिर होइन। It would be like a, you know, it looks like a mess the code. यहाँ के भयो भन्दाखेरि अनि के भनेको छ, send to and property and give values to it, create send method which will log the message send, create a send method. यहाँ सेन्ड टु कसलाई, test@email.com, यहाँ कसलाई पठाउने हो त्यसलाई मैले यहाँ सेन्ड गरेँ। सेन्ड फ्रम कसको, me@email.com, जे राखे पनि भयो। अनि सेन्ड मेथडमा एउटा मेसेज प्रिन्ट आउट गर्न भनिएको छ क्वेसनमा। के भनिएको छ भन्दाखेरि मेसेज सेन्ड भनेको छ। अब यति गरिसकेपछि मैले योहरू मेथड केलाई भनिन्छ, प्रपर्टिज केलाई भनिन्छ भनेर मैले सिकाएको थिएँ डेटा टाइप्स पढाउँदाखेरि है, अब्जेक्टको बारेमा इन्ट्रोड्युस गराउँदाखेरि अब्जेक्टको बेसिक, एकदम बेसिक कन्सेप्ट दिएको थिएँ है। अब यति गरेपछि त असाइनमेन्ट के भयो, कम्प्लिट भयो। तर यति गरिसकेपछि यति मात्रै भन्दा यो टेस्ट त गरेर सबैले हेरेकै होला नि। जस्तै मैले इमेल भन्ने भेरिएबलले केलाई पोइन्ट गरिरहेछ, सरी एउटा अब्जेक्टलाई। Basically email is referencing this object. भनेपछि we can access the properties or the methods using the dot operator है, यो डट अपरेटर हो। सेन्ड गरेर त एकछिन यसो हेऱ्यो भने लाइक it would be good, यो मेसेज प्रिन्ट आउट भयो है। क्लियर छ यो क्वेसन? अब नयाँ तरिका चाहिँ नि जान्न मन छ भने मैले यहाँ के गरेँ, यो बिग ब्राकेटभित्र प्रपर्टीको नेम लेखेँ अनि यो प्यारेन्थेसिस युज गरेर एक्जिक्युट गरेँ है त। This can also be done, right? यहाँ मेसेज आयो रेस्पोन्समा, यहाँ कसले सोधेको, Saluja Badal. Is it clear? Clear छ मैले यहाँ के गरेको? मैले इमेल भन्ने भेरिएबल छ which is holding an object basically, and they send to property हो, send from पनि प्रपर्टी हो, सेन्ड भनेको पनि प्रपर्टी हो। तर यदि कुनै पनि प्रपर्टीले एज अ भ्यालु फङ्सनलाई रिप्रेजेन्ट गर्छ भने हामीहरूले बेसिकली यो सेन्डलाई मेथड भनेर भन्न सक्छौँ है। हामीहरूले अब मैले यो सिकाएको छैन, यसलाई कमेन्ट आउट गरिदिउँ। जस्तै इमेल डट सेन्ड गरेँ भने डट अपरेटरले के गर्छ भन्दाखेरि यो अब्जेक्टको प्रपर्टिज अर मेथड्सलाई एक्सेस गर्न हेल्प गर्छ। यो प्यारेन्थेसिसको काम के हो भन्दाखेरि यो फङ्सनको ब्लक जुन छ नि, यो फङ्सनको कोड, यो यसलाई रन गर्ने काम गर्छ when we do this thing, right? यतिसम्म क्लियर छ? अब यहाँ अर्को के क्वेसन आएको थियो, declare two variables using let on the same line without terminating the line store. Without terminating the line मैले यहाँ गरेको छु नि, कमा युज गरेर सेम लाइनमा त गर्न मिल्छ यसरी। यसलाई अनकमेन्ट गर्ने, एरर आयो आएन, मैले यहाँ पोजिसन भनेर यहाँ चेक म्यानेजर बोनस पनि हेर्न सक्छु। यहाँ एउटै लाइनमा छ कि छैन, कमा युज गरेर के गरेको छु, अर्को आइडेन्टिफाई भेरिएबलको नेम, त्यसपछि I have assigned the value 0. This is the thing, I guess. Declare two variables using the let on the same line without terminating the line and store the true Value in both the variable and perform addition. अब एडिसन पर्फर्म गर्न त आउँछ होला नि, यो यति भइसकेपछि त एडिसन पर्फर्म त गर्न आउँछ, मलाई भन्नु पर्यो नि म्यासेजमा। I am waiting है। क्लियर छ नि? I am just using the comma है। अब यहाँ अर्को क्वेसन हेर्छु म। अर्को यति नै क्वेसन हो क्या अरे, डिक्लेयर एकैछिन यहाँ अर्को practice level 2 task for declare two variables using the let on the same line without terminating the line and store the true value. Store the true value in both the variables and perform addition and show the result. हो, यहाँ मैले प्र्याक्टिसको लागि यस्तो क्वेसन दिएको, let m m declare two variables using the let on the same line without terminating the line and store the value true होइन and perform the addition. यो मैले गरेँ, m plus n 2 आयो है, and so the result and try to analyze the code. मैले के भनेको छु, try to analyze the code. मैले यो m plus n गर्दाखेरि 2 किन आयो भन्ने कुरा विचार गर। You should do the research, right? अब त्यही पनि म देखाइदिइहाल्छु, यो पढेको कुरा त छैन, त्यही पनि यो के भयो, नम्बर हो नि त। जस्तै m plus n को यो नम्बर हो कि होइन रहेछ, this thing, यो यसले यो एक्सप्रेसनले रिटर्न गर्ने नम्बर रहेछ, right? So basically type of m हेरौँ, बुलियन हो, अनि बुलियन दुईटा त बुलियन नै छ। अब मैले नम्बर, अब यो के हो भन्दाखेरि यो मैले अहिले यो टपिकहरू आउनु बाँकी नै छ, म त्यहाँ बुझाउँछु भनेर सोचिरहेको थिएँ, तर यो आफैले यसो मैले एनालाइज the code भनेको यसो आफैले चाहिँ जुन छ नि ट्राई गर्नुपर्ने कि है, विचार पुऱ्याउनु पर्ने कि आफैले यो खोजेर होस् कि कताबाट सिकेर हो, हुन्छ नि, लाइक गुगल सर्च गरेर यो नम्बर भन्ने एउटा हामीले युज गरिरहेको छौँ बेसिकली है, कन्स्ट्रक्टर होइन, हामीले त्यहाँ भ्यालु पास गरिरहेको छौँ, हो कि होइन? So that what we are doing basically is that we are trying to see what this true is equivalent in the number. Basically then as a number type, यो true को equivalent के हुन्छ, 1 हुँदो रहेछ है। क्लियर छ? नोइज सप्रेसन हाईमा सेट गरिदिने, अलि नोइज आइरहेको छ बेला बेलामा। Okay, I will do it from the next time. Clear छ मैले यहाँ भन्न खोजेको? यो हामीले पढाएको छैनौँ, त्यही भएर अलिकता कन्फ्युजन टाइपको हुन्छ। जस्ट मैले चेक गरेको ट्रुको नम्बर डेटा टाइपमा भ्यालु के आउँदो रहेछ भनेर। क्लियर छ? यहाँ कसले सोधेको यो क्वेसन, एकैछिन म स्क्रोल गरेर हेर्छु है त, भन्नुपर्छ नि त्यही पनि क्लियर छ भने क्लियर छ, नभए क्लियर छ। लास्टमा मेसेज आएछ, ल ठिकै छ। अब आजको लागि यति नै गर्दा ठिक होला कि कसो, केही अब मैले सबै पढेँ जस्तो लाग्छ।
सर, एउटा क्वेसन आएको थियो सायद, लास्टको गरिदिनु हुन्थ्यो कि एक्स्ट्राज नम्बर 8 को भन्ने आएको थियो।
हजुर, कता?
एक्स्ट्राजको चाहिँ टास्क नम्बर 8 भन्ने आएको छ।
एकैछिन म हेर्दैछु। एक्स्ट्रा खै यतापट्टि एकैछिन। Use a type of operator to check the value returned by the prompt function. म यहीँ गरेर देखाइदिन्छु, कोडमा किन लेखिराख्नु, यहीँबाट सबैले सँगसँगै यो यसको स्क्रिन पनि ठुलो छ, यहीँ हेर्दा भइगयो है। यहाँ मैले my message enter message, question त यही हो नि, एकचोटि अझै पढौँ है। Let me see. Task 8. Use the type of operator to check the value returned by the prompt function. क्वेसनले के भनेको छ भन्दाखेरि नि, यो प्रम्प्ट फङ्सनले के रिटर्न गर्दो रहेछ त, त्यो रिटर्न गरेको कुरा यो फङ्सन जब रन हुन्छ, रन कसरी हुन्छ मैले भनेको थिएँ, जब हामीहरूले यो प्यारेन्थेसिस ओपनिङ र क्लोजिङ गर्छौँ तब It is an instruction that this function should execute. भन्नुको अर्थ यो रन हुनलाई हामीले इन्स्ट्रक्सन दिएको हो। त्यसभित्र एउटा मेसेज लेखेको छौँ, इन्टर अ मेसेज। अनि यो फङ्सन रन भएपछि my MSG भन्ने भेरिएबलमा के हुन्छ? यसले रिटर्न गरेको भ्यालु स्टोर हुन्छ। मैले यहाँ एन्टर प्रेस गरेँ, यहाँ एउटा पपअप बक्स आयो नि, इन्टर अ मेसेज भनेर यही मेसेज आएको हो। अब यहाँ जुन छ नि तल, अब some value is entered here. अब टाइप अफ एकैछिन स्ट्रिङ रहेछ, यसरी चेक गर्ने भनेको यसको भ्यालु के रिटर्न गर्दो रहेछ प्रम्प्ट फङ्सनले? स्ट्रिङ डेटा टाइपको भ्यालु रिटर्न गर्दो रहेछ प्रम्प्ट फङ्सनले, हो कि होइन? क्लियर छ? नम्बर हाले पनि स्ट्रिङ देखाउँछ, किन भन्दाखेरि यो प्रम्प्टले रिटर्न गरेकै त्यही छ त। ट्राई गरौँ है। स्ट्रिङ बाहेक अरू कुनै डेटा टाइपको टाइप निकाल्न मिल्दैन। स्ट्रिङ बाहेक अरू कुनै डेटा टाइप प्रम्प्टले त सधैँ स्ट्रिङ दिन्छ, प्रम्प्टले स्ट्रिङ दिन्छ, त्यही त चेक गरेको हो। प्रम्प्टले स्ट्रिङ रिटर्न गर्छ भने अस्ति भन्नुभएको मैले भनेको थिएँ, अहिले पनि देखाएँ मैले यहाँ। Let my var एकैछिन प्रम्प्टले इन्टर अ नम्बर भनेको है। यहाँ मैले 1 लेखेँ, एकैछिन टाइप अफ यो यसले स्ट्रिङ रिटर्न गर्यो। यहाँ के भनेको छ? स्ट्रिङ। यो प्रम्प्ट फङ्सनले नै स्ट्रिङ भ्यालु रिटर्न गरिरहेछ यो भेरिएबलमा। अब यसलाई नम्बरमा कन्भर्ट गर्न सकिन्छ इन्टिजर भ्यालुमा, मैले त्यो पनि सिकाएको थिएँ। पार्स इन्टमा ऱ्याप गर्न मिल्छ यो, होइन त? पार्स फ्लोट गऱ्यो भने फ्लोटिङ पोइन्ट नम्बरमा कन्भर्ट हुन्छ। Custom number, let's see, a number plus 1 गरेपछि 11 आयो। We can do the mathematical operation. एउटा एक्सप्रेसन रन भएर के भयो भन्दाखेरि 10 यसको भ्यालु हालेको थिएँ, यो यसले त स्ट्रिङ नै रिटर्न गर्छ होइन, यो प्रम्प्टले। त्यस when I wrapped it inside the parse int, the value got converted into the है into the number. For the boolean, boolean को लागि explicit कुनै फङ्सन छ कि छैन? You can Google it, I don't know. For the boolean you can Google it. If there is any function you can use it. I have not used it. मैले फङ्सन कन्स्ट्रक्टरको बारेमा अहिले मैले भनेको थिएँ है, यो नम्बर बुलियन पनि हुन्छ, यसबाट हामीले टेस्ट आउट गर्न सक्छौँ। योहरू मैले अहिले सिकाएको छैन, that's why I didn't go into depth होइन। कसैलाई लाग्न सक्छ किन चाहिँ नि, right, why didn't you explain why we did this type of thing. त्यो हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पढिसकेपछि सायद क्लियर हुन्छ त्यहाँनिर, अगाडि नै भन्नुभन्दा पनि, होइन र? I would explain it there about this type of things, I guess. We have that in our syllabus. सिलेबसमा छ त्यो। त्यही भएर। सो भयो, क्वेसन छ अझै केही?
Excuse me, sir.
हजुर।
हाम्रो कोडको लाइन नम्बर 27मा जाऊँ न एकचोटि।
127मा खाली छ।
होइन, लाइन नम्बर 27 मात्रै।
हजुर, 27मा।
27। यस त्यो ब्रेकले चाहिँ कुनवाला त्यो ब्लकलाई चाहिँ ब्रेक गरेर टर्मिनेट गर्ने हो, एकचोटि क्लियर गराइदिनुहोस् न।
यो लुपैलाई ब्रेक गरिदिन्छ। यो लुप छ नि, लाइन नम्बर 24बाट के भएको छ? ब्लक स्टार्ट भएको छ कि छैन? यो कर्ली ब्राकेट स्टार्ट भएको छ, लाइन नम्बर 34मा एन्ड भएको छ।
यो कन्डिसन जब मेट हुन्छ भन्नुको अर्थ यो यहाँ जब ट्रु भन्ने यो कन्डिसन हुन्छ नि, जब कन्डिसन मिट हुन्छ तब यो लुपबाट ब्रेक हुन्छ, लुपै ब्रेक हुन्छ। एकचोटि रन गरेर मैले अघि नै भनेको थिएँ नि है, एक्सप्लेन गरेको जस्तो लाग्यो त मलाई यो कुराहरू, ब्रेकले टर्मिनेट गरिरहेछ भनेर। अर्को कुनै इक्जाम्पल दिँदा इन्फाइनाइट लुप पनि आएको थियो, त्यो पनि मैले ब्राउजरमा मेरो त्यो भइरहेको थियो, राइट, भनेको थिएँ नि है।
Yes sir, okay, got it, thank you.
Okay, भयो। अरू केही क्वेसन छ? छ भने भनौँ। 8 पनि बज्यो, 8 बज्न आँटेको छ।
सो ओके, हाम्रो चाहिँ अब क्वेसनहरू इन्ड भयो जस्तो लाग्यो है मलाई चाहिँ। सो thank you फेरि पनि है हाम्रो सुजल सरलाई, एकदमै राम्रो सेसन भयो आज पनि हाम्रो। एन्ड I hope धेरैजनाले चाहिँ आज धेरै कुरा सिक्नु भएको छ। And we have cover so many topics आज चाहिँ। एन्ड यो चाहिँ एकदम राम्रो भएको छ सेसन हाम्रो, यो 5 डेज भयो है। अनि we are going great. So यो पिरियडमा चाहिँ तपाईँहरूले जति कुराहरू पनि सिक्नुभयो नि त्यो चाहिँ एकदमै राम्रो कुरा हो। प्लस त्यो सिकेको कुराहरूलाई सेयर गरिदिनु भयो भने त्यो झनै एकदम राम्रो हुन्छ है। तपाईँहरूले सेयर गर्नुभयो आफ्नो पब्लिक साथीहरू माझमा, पब्लिकमा अथवा सोसियल मिडियाहरूमा सेयर गर्नुभयो भने धेरैजनाले चाहिँ हेर्न पाउनुहुन्छ, उहाँहरूलाई इन्सपिरेसन मिल्छ, मोटिभेसन मिल्छ। यो सेयर पनि गरिदिनु होला है प्लिज। अनि हाम्रो सेयर गर्नको लागि चाहिँ हाम्रो फेसबुक कम्युनिटी पनि छ है, फेसबुक पेज पनि छ, त्यहाँ पनि जोइन भइदिनु होला भन्न चाहन्छु म सबैजनालाई है। अनि त्यसमा जोइन भइसके पछाडि अनि त्यहाँ हजुरहरूले आफूले सिकेको कुराहरू, हामीले डे 1मा यो सिक्यौँ, 2मा यो सिक्यौँ, 3मा यो सिक्यौँ भनेर यसरी टपिकहरू प्लस त्यो कोडहरू चाहिँ सेयर गर्न सक्नुहुन्छ है। अनि हामीसँग डिस्कर्ड च्यानल पनि छ, धेरैजना चाहिँ एड हुनु होला सायद मलाई जहाँसम्म लाग्छ। हाम्रो डिस्कर्ड च्यानलमा पनि जाभा स्क्रिप्ट भन्ने एउटा च्यानल छ, प्लस हाम्रो प्रोजेक्ट सोकेस भन्ने छ। तपाईँहरूले जाभा स्क्रिप्ट च्यानलमा चाहिँ आज सिकेको कुराहरू चाहिँ टपिक वाइज टक्क गरेर कोडहरू गरेर चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हजुरहरूले सजेसनहरू पाउनुहुन्छ। त्यसपछि के कोडहरू बिग्रेको रहेछ भने सच्याइदिनुहुन्छ हाम्रो मेम्बर्सहरूले, प्लस हाम्रो मोड्स, एडमिनहरू, स्टाफहरूले। त्यसपछि अनि हजुरहरूको प्रोजेक्ट सोकेस भन्ने च्यानलमा चाहिँ आफूले पनि केही छुट्टै गर्नुभएको छ है, पहिलादेखि नै गर्नुभएको छ अथवा फेरि आजकल पनि नयाँ कुनै प्रोजेक्टहरू गर्नुभएको छ भने ती कुराहरू चाहिँ त्यहाँ सेयर गर्न सक्नुहुन्छ। अनि त्यहाँ सेयर गर्नुभयो भने चाहिँ त्यहाँ हजुरहरूलाई अनि त्यो प्रोजेक्टमा चाहिँ कमीहरू छ अथवा केही कुराहरू सुधार्नु पर्ने छ भने चाहिँ त्यो कुराहरू के गर्नुहुन्छ त हाम्रो सजेसनहरू दिनुहुन्छ मोड्सहरूले, हाम्रो स्टाफहरूले, मेम्बर्सहरूले। अनि त्यहाँ केही कुराहरू बिग्रेको रहेछ भने पनि करेक्सन हुन्छ। सो हजुरहरूलाई चाहिँ एकदमै फाइदा हुन्छ, कम्युनिटीमा एड हुनुभयो, त्यहाँ कुराहरू सेयर गर्नुभयो आफूले गरेको कुराहरू, अनि त्यसपछि त्यहाँ चाहिँ एक्टिभ हुनुभयो भने चाहिँ हजुरहरूको लर्निङ अझै राम्रो हुन्छ। त्यही भएर चाहिँ के गरिदिनु होला भनेपछि आजसम्म जति पनि कुराहरू सिक्नु भएको छ नि त्यो कुराहरू चाहिँ सेयर गर्न चाहिँ नबिर्सिनुहोस् है। यसले गर्दा अरूलाई मोटिभेसन पनि आउँछ अनि इन्डाइरेक्टली रूपमा चाहिँ हजुरले अरूहरूलाई पनि हेल्प गरिराख्नु भएको हुन्छ कि। And helping is the best thing है। अरूभन्दा चाहिँ अरूलाई हेल्प गर्यो भने चाहिँ के हुन्छ, हामीलाई पनि सेटिस्फ्याक्सन मिल्छ, हाम्रो लर्निङ पनि राम्रो हुन्छ है। सो यो कुरा चाहिँ गरिदिनु होला भनेर चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। सो अब हामी चाहिँ इन्ड गर्छौँ होला सेसन चाहिँ, अनि भोलिको सेसनमा चाहिँ will meet again. अनि त्यति बेलाको लागि चाहिँ सबैजना प्रिपेयर भएर बस्नुहोस्, आजको सिकेको कुराहरू चाहिँ प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस नगरेसम्म चाहिँ हामीले कुनै कुराहरू पनि सिक्न सक्दैनौँ है। जस्ट यहाँ हेरेर मात्रै चाहिँ हामीले केही कुरा पनि ग्र्याब गर्न सक्दैनौँ। सो त्यो कुराहरू चाहिँ प्र्याक्टिस एकदमै जरुरी हुन्छ, प्र्याक्टिस गर्नुहोस् र भोलिको लागि चाहिँ सबैजनालाई चाहिँ रेडी हुन मैले चाहिँ अनुरोध गर्छु। प्लस हामी हाम्रो सुजल सरलाई चाहिँ thank you भनेर अब चाहिँ हाम्रो सेसन एन्ड गर्छौँ है त। Thank you Sujal sir again.